बाँकेको सदरमुकाम नेपालगञ्जदेखि राप्तीपारीको बगौडासम्म निर्माण भइरहेको हुलाकी राजमार्गको काम अत्यन्तै सुस्त गतिमा चलिरहेको छ। सडक क्षेत्रफलमा पर्ने बिजुलीका पोल नहटाउनु, मुआब्जा तथा नक्साङ्कन विवाद समाधान नहुनेले सडक स्तरोन्नतिमा समस्या भएको हो। यही विवादका कारण ठेकेदारले बाँकेको दुर्गम क्षेत्र राप्तीपारीलाई सदरमुकाम नेपालगञ्जसम्म जोड्ने सडक जताततै माटो खनेर छाडिएको छ। निर्माण सामग्री अलपत्र छाडिँदा स्थानीयवासी हिलो र धुलोको मार खेप्न बाध्य छन्।
कि सर बहुत ढीलो हो गया रोड बनावे में। अभी ढीले की वजह से धूल भी उड़त है और धूल घुसत है एकदम अंदर आदमी के। अब वो खांसी भी आवत है, खौरा भी आवत है, बीमारी भी फैलत है, बीमार बहुत आदमी हो भी चुके हैं।
सडक निर्माण सम्बन्धी विवाद नमिल्दा नेपालगञ्ज बगौडा सडक खण्डका विभिन्न स्थानमा आवत जावत गर्न नसकिने अवस्था छ। धुलोका कारण स्वास्थ्यमा प्रतिकूल असर परिरहेको भन्दै स्थानीयले छिटो निर्माण कार्य सम्पन्न गर्न माग गरेका छन्।
टाइममा पनि यो बाटो पनि बनाउन सक्दैन। टाइममा अब बनायो भने झन् राम्रो हुन्छ। अब सरकारलाई यही आग्रह छ कि बाटो छिटोभन्दा छिटो बनाओस्। अब बनाउन सकेको छैन भने टाइम टाइममा ग्राभल हालिदियो, टाइम टाइममा पानी पनि हालोस्। गाडी मोटर चल्दैछ भने हामी धेरै नोक्सानी हुन्छ।
हुलाकी राजमार्ग आयोजनाको योजना कार्यालय नेपालगञ्जका अनुसार 62 करोड 9 लाख 47 हजार लागतमा निर्माण भइरहेको यो सडक निर्माणको जिम्मा पप्पु कन्स्ट्रक्सन र लुम्बिनी जेबीले लिएका छन्। तर सम्झौता अनुसार 2076 असारभित्र तयार भइसक्नुपर्ने यो सडकको 35% पनि काम सकिएको छैन।
सडक सीमाभित्र रहेका विद्युतीय पोलहरू नहट्नु, रेखाङ्कन तथा मुआब्जा समस्या र अहिले तत्काल आइपरेको समस्या भनेको पप्पु लुम्बिनी जेबीले अहिले काम गरिरहेको छ। अब त्यसको एपिजी यताबाट असुल उपर गर्ने भनेर निर्देशनालयबाट परिपत्र आएको छ। अब यसले गर्दा चाहिँ यो यी विविध समस्याले गर्दा चाहिँ यो ठेक्का चाहिँ समयमा नसकिएला।
वर्षौंदेखि अलपत्र बाँकीको राप्तीपारीका जनतालाई नेपालगञ्जसम्म जोड्ने नेपालगञ्ज बगौडा सडक समयमै नबन्दा आवतजावतमा निकै कठिनाई परिरहेको छ। तैपनि राप्तीपारीको लाइफलाइन यो सडक अन्तर्गतका सानातिना समस्या समाधान गरी समयमा नै निर्माण कार्य सक्न कुनै पनि निकायले चासो दिएको छैन। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।